हेलो एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई मेरो स्टाइलमा प्रन्स चिल्ली बनाएर देखाइरहेको छु है। सो यसलाई मेरिनेट गर्नुको लागि चाहिँ अलिकति हल्दी, अलिकति ब्ल्याक पेपर र यो जिन्जर गार्लिकको पेस्ट है हाल्दैछु। त्यहाँदेखि अलिकति नुन हाल्यो है, नुन हालेर र म चाहिँ अलिकति डल्लेको पेस्ट पनि हालिरहेको छु है। र यसलाई डल्लेको पेस्ट पनि हालेँ। त्यहाँदेखि चाहिँ यसलाई मजाले चलायो। त्यहाँदेखि यो कर्नफ्लावर, मैदा है र एउटा अन्डा पनि हाल्नुपर्छ है मेरिनेट गर्नुको लागि। र मजाले यसलाई चलायो। चलाएर चाहिँ यसलाई मेरिनेट हुनुको लागि चाहिँ कमसेकम हाफ एन आवर चाहिँ छोडिदिनुपर्छ है, छोपेर। त्यहाँदेखि यो सबै इन्ग्रिडियन्ट्सहरू यसमा हाल्ने चिलीको लागि। त्यहाँदेखि एउटा प्यानमा चाहिँ मजाले तेल हालेर यसलाई फ्राई गर्नुपर्छ है। यो प्रन्सलाई चाहिँ एक एकवटा गरेर सानो आगोमा है मजाले यसलाई उल्टा सिधा गरेर यसलाई फ्राई गर्नुपर्छ। रातो हुन्जेल है मजाले यो फ्राई हुन्छ, भित्र पनि मजाले पाक्छ यो है। त्यहाँदेखि चाहिँ यसलाई पकाउनुको लागि एउटा प्यानमा तेल हाल्यो है, त्यसलाई खरायो। त्यहाँदेखि चप्ड गरेको यो जिन्जर गार्लिक, यो हरियो खोर्सानी हाल्नुपर्छ र यसलाई मजाले फ्राई हुनुपर्छ है। फ्राई गरेर र म चाहिँ यो स्प्रिङ अनियनको, यो बेबी स्प्रिङ अनियन है, यो स्टेम हालिरहेको छु। एकदमै टेस्ट आउँछ यसले चाहिँ है। र यो हालेर एकछिन फ्राई गर्यो। त्यहाँदेखि चाहिँ यो काटेको अनियन है, यो क्याप्सिकम, ग्रिन, रेड क्याप्सिकम हालिरहेको छु। त्यहाँदेखि स्वादको लागि अलिकति MSG पनि हालिरहेको छु, अजिनामोटो है। र यो नुन हाल्यो, त्यहाँदेखि मजाले चलायो है। त्यहाँदेखि फेरि पनि डल्लेको पेस्ट हालिरहेको छु, किनकि चिल्ली हो है, पिरो त हुनै पर्यो। त्यहाँदेखि यो फ्राई गरेको यो प्रन्स है मजाले हाल्यो यसलाई। हालेर त्यहाँदेखि यो टोमेटो सस हाल्नुपर्छ, अलिकति गुलियो पनि हुनुपर्छ है। यसको सस भनेको यही हो, टोमेटो सस। त्यहाँदेखि यो डार्क सोया सस है, यसलाई मजाले हाल्नुपर्छ र हालेर र यसलाई अलिकति यो व्हाइट भिनेगर पनि हाल्नुपर्छ है। र म यसलाई व्हाइट भिनेगर पनि हालिरहेको छु। त्यहाँदेखि एकछिन पकाउनु पर्यो है र एकैछिन 10 मिनट जस्तो यसलाई पकायो। त्यहाँदेखि यो रेडी भइसक्यो। त्यहाँदेखि स्प्रिङ अनियन हाल्नुपर्छ है, ग्रिन स्प्रिङ अनियन मजाले हाल्यो है, गार्निसको लागि एकदमै मिठो पनि आउँछ यसको स्वाद। र यो मेरो प्रन्स चिली पनि रेडी भइसक्यो गाइस। सो तपाईँहरूले पनि बनाएर खानुहोस् है, एकदमै मिठो हुन्छ है। Thank you.